Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ definite integral and its application भन्ने च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। ओके, क्वेसन चाहिँ 2075 सेट बी क्वेसन नम्बर 7B मा सोधिएको हो र क्वेसनमा के भनेको छ हेरौँ है त। If the marginal cost of a product is given by MC is equals to 8 plus 6x minus 3x square and the fixed cost is Rs 150, find the cost function भनेर चाहिँ हामीलाई भनेको छ। ओके, अब हामीले के गर्नु पर्यो त, यसको चाहिँ इन्टिग्रेसन निकाल्नु पर्यो कि यस्तो टाइपको क्वेसन दिएपछि बुझ्ने कि इन्टिग्रेसन निकाल्नु छ। कसरी इन्टिग्रेसन निकाल्नु छ भन्ने बुझ्नु पर्ला भन्दा हामीले डेरिभेटिभमा चाहिँ हामीलाई के दिएको हुन्थ्यो त, कस्ट फङ्सन दिएको हुन्थ्यो नि, अनि त्यहाँबाट चाहिँ हामीले के गर्थ्यौँ त, त्यसको डेरिभेटिभ निकालेर चाहिँ के गर्थ्यौँ त, मार्जिनल कस्ट फङ्सन निकाल्थ्यौँ होइन। अहिले चाहिँ हामीलाई के दिएको छ त, मार्जिनल कस्ट फङ्सन दिएको छ। हामीले चाहिँ के गर्नु पर्यो, त्यसको एन्टी डेरिभेटिभ निकाल्नु पर्यो कि त्यसको ओरिजिनल फर्म के हो त, त्यो कस्टको ओरिजिनल फर्म निकाल्नु पर्यो। सो यसलाई चाहिँ हामीले कसरी निकाल्छौँ त, इन्टिग्रेसन गरेर। पहिला हाम्रो के हुन्थ्यो, टोटल कस्ट दिएको हुन्थ्यो, त्यहाँबाट चाहिँ यसको डेरिभेटिभ निकालेर चाहिँ हामीले के गर्थ्यौँ त, मार्जिनल कस्ट निकाल्थ्यौँ। अब हामीलाई के दिएको छ, यो मार्जिनल कस्ट दिएको छ, हामीले चाहिँ फेरि यो फर्ममा लिएर आउनु पर्यो। ओके, बुझ्नुभयो? सो यसलाई इन्टिग्रेसन पनि भनिन्छ अनि एन्टी डेरिभेटिभ पनि भनिन्छ होइन, कन्फ्युज नहुने। सो हामीलाई चाहिँ यदि क्वेसनमा मार्जिनल रेभेन्यू, मार्जिनल कस्ट भनेर यदि दिएको छ र त्यसबाट चाहिँ कस्ट फङ्सन निकाल या त रेभेन्यू फङ्सन निकाल भनेर भनेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्ने मान्ने त, त्यसको चाहिँ इन्टिग्रेसन निकाल्नु पर्यो भन्ने बुझ्ने के। ओके, सो अब लेखौँ होइन, गिभनमा हामीलाई के के दिएको छ त्यो लेखौँ। के लेख्ने त, एमसी। एमसी भनेको के हो, मार्जिनल कस्ट फङ्सन। यो चाहिँ कति दिएको छ, 8 plus 6x minus 3x square. अनि हामीलाई चाहिँ फिक्स्ड कस्ट भनेर कति दिएको छ त, fixed cost is equals to Rs 150। Fixed cost भनेको कस्तो कस्ट हो भन्दाखेरि त्यो यस्तो टाइपको कस्ट हो जो चाहिँ जिरो युनिट अफ आउटपुटमा पनि लाग्छ के, फिक्स्ड कस्ट हुन्छ त्यो। तपाईँले चाहिँ जस्तो के अरे आउटपुट जिरो छ होइन, जिरो आउटपुट भए पनि यो फिक्स्ड कस्ट चाहिँ लाग्ने नै भयो। एउटा फिक्स्ड कस्ट हुन्छ, एउटा भेरिएबल कस्ट हुन्छ, त्यो त थाहा छ नि। फिक्स्ड कस्ट भनेको जिरो युनिट अफ आउटपुटमा पनि, जिरो लेभल अफ आउटपुटमा पनि लाग्ने कस्टलाई हामी फिक्स्ड कस्ट भन्छौँ। अनि भेरिएबल कस्ट भनेको के हुन्छ त, जति युनिट बढ्छ त्यति नै भेरिएबल कस्ट पनि बढिरहेको छ, त्यसलाई चाहिँ हामी भेरिएबल कस्ट भन्छौँ। त्यो चाहिँ युनिट अफ आउटपुट सँगसँगै बढिरहेको छ, तर फिक्स्ड कस्ट चाहिँ के हुन्छ त, यो जिरो युनिट अफ आउटपुटमा पनि लाग्ने कस्टलाई हामी फिक्स्ड कस्ट भन्छौँ। ल, अब हामीले के गर्नु छ त, सुरुमा चाहिँ हामीले के गर्नु छ, कस्ट फङ्सन निकाल्नु छ नि हो। अब के गर्ने त, यसको डेरिभेटिभ निकालौँ सुरुमा। के को डेरिभेटिभ, यो एमसी को derivative. For the total cost function we have के गर्नु पर्यो, डेरिभेटिभ अफ टोटल कस्ट फङ्सनलाई चाहिँ सी मानिदिउँ होइन। C is equals to integration of के गर्नु पर्यो, एमसी गरेर चाहिँ यसको इन्टिग्रेसन गर्नु पर्यो होइन। इन्टिग्रेसनको साइन त थाहा छ नि, यस्तो साइनलाई चाहिँ हामी के भन्छौँ त, इन्टिग्रेसनको साइन भन्छौँ होइन। ल, अब यसको ठाउँमा के राख्नु पर्यो, एमसी को ठाउँमा हामीलाई के दिएको छ त, एमसी को ठाउँमा चाहिँ 8 plus 6x minus 3x square यसको dx यसरी गर्नु पर्यो होइन। बुझ्नुभयो? यो हामीले चाहिँ डेरिभेटिभमा के गर्थ्यौँ, d upon dx भनेर यसको डिनोमिनेटरमा राख्थ्यौँ नि। अहिले चाहिँ हेर्नुहोस् न, न्युमिनेटरमा आएको छ कि छैन dx। So anti derivative, डेरिभेटिभलाई ठ्याक्कै उल्टा गरिदिने एन्टी डेरिभेटिभ। ओके, सो अब चाहिँ हामीलाई यो के अरे कस्ट फङ्सन अब के गर्नु पर्यो, यसको इन्टिग्रेसन निकाल्नु पर्यो र इन्टिग्रेसन एकदमै सजिलो छ। कसरी सजिलो छ अहिले म बताउँछु है त। सो अब सुरुमा चाहिँ के गर्ने त, यिनीहरूलाई अलग अलग गरिदिउँ होइन। Is equals to कति भयो, 8 dx plus 6x dx minus 3x square dx यो भयो होइन। ओके, सो अब सुरुमा चाहिँ हामी 8 dx को चाहिँ के गर्छौँ त, इन्टिग्रेसन निकाल्छौँ होइन। यसको कसरी गर्छौँ त, इन्टिग्रेसनको फर्मुला थाहा छ कि थाहा छैन? इन्टिग्रेसन निकाल्दाखेरि x n plus 1 upon n plus 1 भन्ने चाहिँ यो फर्मुला हुन्छ होइन। सो अब यही फर्मुलामा चाहिँ हामी के राख्छौँ त, यिनीहरूलाई राखेर हामी यो सल्भ गर्छौँ। सो सुरुमा चाहिँ 8 dx लाई चाहिँ इन्टिग्रेट गर्दाखेरि के गर्नु पर्यो त, x भनेको के हो, x भनेको यो जो कन्स्ट्यान्ट दिएको हुन्छ नि, हो। अब अहिले चाहिँ के छ त? 8 मात्रै छ हैन। सो के गर्नु पर्यो? 8, ओके वेट, यो चाहिँ होइन है त, 8 dx छ। अनि त्यसपछि यसमा केही पनि छैन, यसको x सोचेको थिएँ, x रहेनछ हैन। 8 dx भएपछि के छ त? यो एक्लै छ के। सो एक्लै छ भनेपछि यसलाई हामीले के दिनु पर्यो त? एउटा साथी दिनु पर्यो नि हो। अब के गर्ने त? यस्तो टाइपको भएपछि चाहिँ यो कन्स्ट्यान्ट मात्रै एक्लै छ भनेपछि के गर्नु पर्यो? यसको ठाउँमा चाहिँ कुन भेरिएबल राख्नु पर्यो त? x लाई राखिदिनु पर्यो कि एउटा x लाई दिइदिनु पर्यो, किनभने यो एक्लै छ नि त हो। त्यही भएर यसको ठाउँमा चाहिँ के राख्नु पर्यो त? यसको डेरिभेटिभ गर्दाखेरि 8x, बुझ्नुभयो? किनभने यो x एक्लै छ अहिले, x लाई चाहिँ के गर्नु पर्यो? इन्टिग्रेसन गर्दाखेरि यसको त्यसमा चाहिँ x राखिदिनु पर्यो। अहिले यो क्वेसनमा के छ? भेरिएबल चाहिँ x छ नि, हेर्नु 6x 3x square भनेर x छ भेरिएबल। सो हामीले चाहिँ एउटा x यसलाई पनि दियौँ के, 8 लाई पनि एउटा x दियौँ। अब योसँग पनि साथी छ भनेर बुझ्नु, यसलाई चाहिँ एक्लै नछोड्नु है त। सो कति भयो त? यो 8x भयो। यो चाहिँ यसको रुल नै हो है त। सो यो 8dx को के हुन्छ? इन्टिग्रेसन गर्दाखेरि 8x भयो हैन। अब प्लस, अब अर्को के छ त? 6x dx। ल 6x dx को चाहिँ यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? ओके, सो अब 6 भनेको के भयो त? 6 भनेको चाहिँ कन्स्ट्यान्ट भयो, उस्तै कन्स्ट्यान्ट नै रहन्छ हैन। सो कन्स्ट्यान्ट नै रहन्छ, त्यही भएर 6 लाई चाहिँ हामीले केही गर्दैन मैले। अब x को ठाउँमा के राख्नु पर्यो? x नै राख्नु पर्यो, x छ नि, x नै राख्नु पर्यो। अब n भनेको के हो त? n भनेको यो x को पावरमा कति छ त? अहिले यो क्वेसनमा x को पावरमा केही छैन भनेको x को पावरमा 1 हुनु हो नि हो। अब x को पावरमा के छ त? 1 छ। सो n को ठाउँमा हामीले के राख्नु पर्यो? 1 राख्नु पर्यो। n भनेको त्यसको पावरमा कति छ, कहिले 1 होला कहिले 2 होला, x square x cube भएपछि चाहिँ के हुन्छ त? n को भ्याल्यु 2 3 हुन्छ, तर अहिले चाहिँ x मात्रै छ। सो त्यही भएर यसको पावरमा 1 हुन्छ भन्ने सबलाई थाहा छ नि त, केही छैन भनेपछि 1 हुन्छ त्यसको पावरमा। सो 1 प्लस 1 अपन n को ठाउँमा 1 भयो हैन, 1 प्लस 1 is equals to कति भयो? 6x square upon 2। अब 6 अपन 2 भनेको कति भयो त? 3x square भयो नि। सो 3x square यो कति भयो? 3x square यसको एन्टी डेरिभेटिभ गर्दाखेरि। अब r को चाहिँ के छ त? r को चाहिँ हामीलाई के दिएको छ? 3x square dx को डेरिभेटिभ, सरी एन्टी डेरिभेटिभ निकाल्नु छ नि। 3x square dx को एन्टी डेरिभेटिभ के हुन्छ त? त्यही फर्मुलामा राख्ने, x n plus 1 upon n plus 1 भन्ने फर्मुलामा राख्ने। सो 3 लाई चाहिँ हामी केही गर्दैनौँ, यो कन्स्ट्यान्ट हो, अनि x को ठाउँमा x नै राख्ने हैन। अनि अब चाहिँ n को ठाउँमा कति राख्नु पर्यो त? 2 राख्नु पर्यो, किनभने यो x को पावरमा कति छ? 2 छ। सो 2 अनि प्लस 1 गरिदिने, अपन के गर्ने त? 2 प्लस 1, n को ठाउँमा 2 प्लस 1 गरेर यो कति भयो त? 3x cube upon 3 is equals to यो क्यान्सल भयो, x cube भयो है त। ल यो चाहिँ के भयो? X cube. अब हामीले यो इन्टिग्रेसनको साइन हटाउँदाखेरि के गर्नुपर्छ त? एउटा कन्स्ट्यान्ट राखिदिनुपर्छ के, प्लस के या त प्लस सी, तपाईँले जे सजिलो लाग्छ त्यही लेखिदिने, त्यो कन्स्ट्यान्ट हामीले थप्नुपर्छ। सो म चाहिँ के राखिदिन्छु त? के राखिदिन्छु यसमा, तपाईँले सी पनि राख्न सक्नुहुन्छ हैन। ल यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ हाम्रो कस्ट फङ्सन आयो हैन। अब हामीले के गर्नुपर्ने छ त? प्योर कस्ट फङ्सन निकाल्नुको लागि चाहिँ के को ठाउँमा पनि त केही भ्याल्यु होला नि, हो त्यो भ्याल्यु चाहिँ राख्नु पर्यो। अब सो अब हामीले के गर्नु पर्यो? के निकाल्नु पर्यो। अब के, यो के निकाल्नु पर्यो, के निकाल्नु पर्यो भन्ने होइन कि यो के निकाल्नु पर्यो। ओके ल, when x is equals to 0, x भनेको के हो त? लेभल अफ आउटपुट हो नि। आउटपुट 0 हुँदाखेरि चाहिँ के हुन्छ भनेको छ क्वेसनले, फिक्स्ड कस्ट चाहिँ 150 लाग्छ। तपाईँले चाहिँ के अरे 0 युनिट प्रड्युस गर्नुहोस् कि तपाईँले 10 युनिट प्रड्युस गर्नुहोस्, यो फिक्स्ड कस्ट 150 चाहिँ लाग्छ लाग्छ भन्ने छ के। सो त्यही भएर के गर्नु पर्यो? When x is equals to 0, fixed cost भनेको fixed cost is equals to 150 भनेर दिएको छ हैन। यो कस्ट चाहिँ लाग्ने कस्ट हो। सो अब के गर्छौँ त? देयरफोर के भयो? 150 is equals to यो x को ठाउँमा चाहिँ यो 0 राखिदिने के, 8 into 0 plus 3 into 0 square minus 0 cube plus k, के भन्ने त्यस्तो के होइन, यो के। ओके ल, अनि यो चाहिँ कति भयो त? के को भ्याल्यु कति आयो? यसलाई सल्भ गर्नुहोस् न। 150 is equals to 0 plus 0 minus 0 plus k, therefore k is equals to 150 आयो कि आएन? आयो नि। सो यो चाहिँ भयो हैन।
अब यसपछि के गर्नु पर्यो, यो के को भ्याल्यु आयो, अब यसलाई चाहिँ हामीले केमा राख्नु पर्यो त, यो जो हामीले निकालेको थियौँ अघि भर्खरै इन्टिग्रेसन गरेर, यो इन्टिग्रेसनमा चाहिँ के को भ्याल्यु राखिदिने, अनि त्यसपछि हाम्रो के आउँछ त, कस्ट फङ्सन आउँछ। देयरफोर के लेख्नु पर्यो, the total cost function C is equals to यो कति भयो त, यसको ठाउँमा यो के को ठाउँमा चाहिँ 150 राखेपछि हाम्रो कस्ट फङ्सन आउँछ। यो कति भयो, 8x plus 3x square minus x cube plus 150। यो चाहिँ के भयो हाम्रो total cost function. So integration हामी यसरी सल्भ गर्छौँ। काहीँनिर केही कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let me know. यो भिडियोको लागि चाहिँ यति नै। Thank you.